परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा सम्पूर्ण पापहरूलाई नाश गर्नुहुने परमेश्वर, हामी उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्ण प्रियजनहरूलाई जो जो जुममा, फेसबुकमा, युट्युबमा जतिजना जति ठाउँबाट हामीलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, अन्धकारको क्षेत्रमा हामी पसिसकेका छौँ, तैपनि म बोलिरहनेछु। फेरि पनि बत्ती आएको छ। अन्धकारको देशमा हामी रहेका छौँ। हामीले प्रायः जसो परमेश्वरको वचनलाई एकदम फलो गरिरहनुपर्छ। जतिसुकै अन्धकार बनाए तापनि हाम्रो हृदयमा अन्धकार हुनु हुँदैन भन्ने हामीलाई लागेको छ। प्रियजनहरू, आज हामी परमेश्वरको वचन लिएर फेरि पनि आएका छौँ। अन्धकारले निकै नै क्याप्चर गर्न खोजिराखेको छ, तर पनि हामी डगमगाउने छैनौँ। र आज हामी हेर्नेछौँ परमेश्वरको वचन, सिस्टमेटिक थियोलोजी। र सिस्टमेटिक थियोलोजीमा तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हामीले कुरा गर्दै थियौँ कि के कुरा गर्दै थियौँ त भन्दाखेरि मानिसहरूको आयु, पृथ्वीको आयुको बारेमा हामी कुरा गरिरहेका थियौँ। आज पनि हामी त्यही कुराहरू गर्नेछौँ, त्यसैलाई हामी अलिकति अगाडि बढाएर जानेछौँ। अस्ति चाहिँ हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि उत्पत्तिको अन्तराल योभन्दा अगाडि हामीले हेऱ्यौँ, त्यसपछि आएर हामीले हेऱ्यौँ पृथ्वीको आयुको बारेमा हामीले हेऱ्यौँ, त्यसपछि आएर बाइबलमा हामीले वंशावलीहरू हेर्दै गर्दाखेरि वंशावलीबाट चाहिँ सबै गन्दै गन्दै जाँदा को कहिले को कसको छोरा कसको, कसको छोरा कसको भनेर आयु गन्दै जाँदाखेरि अहिलेसम्म प्रभु येशू जन्मिनुभन्दा अगाडिसम्म लगभग त्यही 3-4 हजार वर्ष, त्यसपछि 2000 वर्ष, त्यसपछि यता 2000 चान्चुन वर्ष, त्यस्तै गरी 4000 चान्चुन वर्ष त रहेछ नि पृथ्वी। तर वैज्ञानिकहरूले करोडौँ वर्ष अगाडि नै पृथ्वी थियो भनिसकेको हुनाले गर्दाखेरि बाइबल झुटा रहेछ भनेर जुन प्रकारको मानिसहरूले भन्दै थिए, तिनीहरूको लागि हामीले के कुरा गर्यौँ त भन्दा बाइबलबाट यो कुरा अस्ति नै हामीले स्पष्ट गरिसकेका छौँ। के गरेका छौँ भने पृथ्वी उत्पत्तिको 1:1 मै त्यहाँ कुरा गर्दा त्यहाँ प्रयोग भएका भाषाहरूलाई अध्ययन हामीले गर्यौँ। गर्दाखेरि चाहिँ उत्पत्तिको 1:1 सम्म नै आइपुग्दाखेरि 2 न 3 सुरु नहुँदैखेरि एकमै हुँदाखेरि पृथ्वी चाहिँ कस्तो थियो त भन्दा पहिला नै उत्पत्ति भइसकेको, उत्पत्ति गरिसक्नु भएको थियो परमेश्वरले। र त्यसपछि आएर त्यो गरेको उत्पत्ति चाहिँ 4.5 करोड वर्ष बाँचेको थियो। र पछि आएर स्वर्गबाट चाहिँ लुसिफर पृथ्वीमा झरेको कारणले गर्दा परमेश्वरले त्यो पृथ्वीलाई नष्ट गर्नुभयो। अनि त्यसपछि 2 पदमा भनेको जस्तो पृथ्वी के आयो त भन्दा सुनसानको अवस्थामा आइपुगेको थियो। अनि त्यसपछि परमेश्वर फेरि पनि सो पृथ्वीतिर आउनुभयो र त्यो सुनसान पृथ्वीलाई फेरि परमेश्वरले सृष्टि गर्नुभयो भनेर हामीले हेर्दै थियौँ। त्यसले गर्दाखेरि हुनसक्छ त्यो पुरानो पृथ्वी भएको बेलामा त्यति बेला जीवहरू पनि थिए कि भनेर हामी कुराकानी गर्दै थियौँ। त्यो बेला मऱ्यो होला, तर पछि चाहिँ तिनीहरू अनि मरिसकेपछि तिनीहरूको अवशेष पनि बस्यो। पछि पृथ्वी चाहिँ नयाँ बनाइयो। त्यो चाहिँ अहिले 4.5 वर्ष, 5 वर्ष अथवा 10 देखि 20 वर्ष मानिसले यो अनुमान गरिराखेको अवस्था छ भनेर हामीले भन्दै थियौँ। र त्यसपछि हामीले वंशावलीको अन्तरालको पनि कुरा गर्दै थियौँ, 10,000 वर्ष, 20,000 वर्ष भनेको। अनि वंशावलीको अन्तरालको कुरा पनि गर्दै थियौँ। जस्तो म अन्तरालको कुरा गर्दै गर्दा मेरो आफ्नो उदाहरण तपाईँलाई दिएको थिएँ। म चाहिँ वत्स ऋषिको सन्तान हुँ भनेर भन्दै गर्दा, म कसको सन्तान हुँ, वत्स ऋषिको सन्तान हुँ भन्दै गर्दा त्यो बेलामा हिब्रूको शब्दले सन्तान भन्नु नै पुत्र भन्नु एउटै कुरा हो, सन्तान भन्नु पुत्र भन्नु एउटै कुरा हो। अनि हामीले हेऱ्यौँ कि मेरो वत्स ऋषि भनेको मेरो बुवा हुनुहुन्छ भनेर भनौँ, सन्तान भनेपछि म सन्तान भनेपछि उहाँ मेरो चाहिँ के हुनुहुन्छ त पुर्खा हुनुभयो। त उसो भए वत्स ऋषिको र मेरो बिचमा कति वंशावलीहरू, कति अन्तराल भयो त भन्दा सयौँ अन्तराल भए, हजारौँ वर्ष भयो होला। भनेको जस्तै गरेर त्यो बेलामा हामीले पदहरूबाट हामीले हेऱ्यौँ।
के हेऱ्यौँ त भन्दाखेरि प्रभु येशूलाई दाउदका पुत्र भनेर भनियो। दाउदको पुत्र भनेर भन्दै गर्दा प्रभु येशू जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि दाउद जन्मिसकेका थिए, त कसरी दाउदका पुत्र हुन्छ? तर त्यो बेलाको भन्ने चलनले गर्दाखेरि बिचमा वंशावलीहरू पनि अन्तराल ग्याप रहेको कुराहरू हामीले पाउँछौँ। त्यसकारणले यहाँ हामीले पदको कुरा गर्दाखेरि पनि 1 इतिहास 3:10-12 र मत्ती 1:8-19 सम्म हामीले तुलना गर्दाखेरि एक वंशबाट अर्को वंशमा ग्याप भएको कुराहरू हामी देख्दै गर्दा किन यसरी ग्याप भयो त भन्दाखेरि बाइबलमा जुन मानिसको बारेमा बोल्नुपर्ने थियो त्यो मानिसको बारेमा बोलियो, तर बिचको मानिसको बारेमा बोल्नुपर्ने थिएन, त्यसकारण बोलिएन। त्यसकारणले गर्दाखेरि ग्याप सिर्जना भयो। त्यसैले गर्दा बाइबलमा लेखिएको जति पनि वर्षहरू छ त्यो वर्षलाई टोटल गरेर पृथ्वीको वर्ष भन्न मिल्दैन भनेर हामीले यो कुरा गरेका थियौँ। किनभने त्यहाँ चाहिँ के थियो भने वंशावलीको अन्तराल थियो। तपाईँहरूले यहाँसम्म बुझिसक्नु भएको छ। र यसलाई चाहिँ हामीले के त भन्दाखेरि 132 भागमा हामीले कुरा गऱ्यौँ। अब आज हामी 133 भागमा सिस्टमेटिक थियोलोजीको 133 भाग यानि कि 15 अध्यायमा हामीले हेर्नेछौँ मानिस र डाइनोसरसको आयुको सम्बन्धमा। त्यसकारण आजको च्याप्टर रहेको छ मानिस र डाइनोसरसको आयु, मानिस र डाइनोसरसको आयु। प्रियजन, यो कुरा गर्दै गर्दाखेरि सबभन्दा पहिला तपाईँलाई म अलिकति चित्रबाट म देखाउन कोसिस गरिरहेको छु। तपाईँ चित्र हेर्नुहोला, चित्र हेर्नुहोला। यहाँ चित्र छ, तपाईँले हेर्नुहोला। यो चाहिँ स्टेज अफ ह्युमन एभोल्युसन भन्छ, यो वैज्ञानिकहरूले पत्ता लगाएको भनौँ न। अब यहाँ चाहिँ मान्छे कसरी विकसित भयो त भन्दा पहिला चाहिँ यस्तो बाँदर थियो, बाँदर जस्तो थियो, यसरी हिँड्थ्यो। यो चाहिँ कहिले त भन्दाखेरि 18 मिलियन वर्ष अगाडि। 18 मिलियन वर्ष भनेपछि के हो? 18 मिलियन भनेको के हो त भन्दा 1 करोड 80 लाख वर्ष अगाडिको कुरा हो। 1 करोड 80 लाख वर्ष अगाडि मान्छे यस्तो थियो, 1 करोड 80 लाख। यो कसले भन्छ? बाइबलले होइन, यो चाहिँ कसले भन्दैछ त भन्दाखेरि वैज्ञानिकले भन्दैछ। त्यसपछि आएर त्यो त्यसरी घुँडा टेकेर हिँड्दा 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 गर्दाखेरि तपाईँलाई हेर्नुहोस् है, फेरि पनि म बताइरहेको छु, ध्यान दिएर यहाँनिर सुन्नुहोस्। अरे 1 करोड 80 लाख वर्ष अगाडि यस्तो मानिस थियो भने अनि त्यसपछि आएर कति भनेदेखि 2.5 मिलियन भनेको कति भने 25 लाख वर्ष अगाडि, 25 लाख वर्ष अगाडि यस्तो मानिस यस्तो हुन गयो, यस्तो मानिस यस्तो हुन गयो, विकसित हुन गयो बिस्तारै बिस्तारै। त्यसपछि आएर आजभन्दा 2 मिलियन भनेपछि 2 मिलियन भनेपछि 20 लाख वर्ष अगाडि यस्तो मानिस यस्तो हुन गयो। त्यसपछि यो छ कति भनेदेखि 35,000 र 3,50,000 वर्ष अगाडि, 3,50,000 वर्ष अगाडि त्यो मानिस यस्तो भयो। हुँदै हुँदै 70,000 वर्ष अगाडि त्यो मानिस यस्तो भयो। हुँदै हुँदै 25,000 वर्ष अगाडि यो मानिस यस्तो भयो भनेर भन्दै गर्दा त्यसरी यो चाहिँ वैज्ञानिकहरूले मानेको के। तर भन्दै गर्दाखेरि बाइबलले के भन्छ भने प्रियजनहरू हो, कुनै पनि पशुको बच्चा त्यो आफ्नो बाबामा जस्तै हुन्छ, मकैको बच्चा पनि बाबामा जस्तै हुन्छ, मकै रोप्यो भने पनि मकै नै फल्छ, गहुँ रोप्दा गहुँ नै फल्छ। यहाँ चाहिँ बाँदर छ, बाँदर रोप्दा यस्तो बाँदर फरक प्रकारको बाँदर फलेछ, अनि यस्तो प्रकारको बाँदर फल्दा यस्तो बाँदर फलेछ, अनि यो बाँदर फल्दा अलिकति मान्छे जस्तो फलेछ। गर्दा गर्दा यो बाँदर चाहिँ यहाँ मान्छे भएर परिवर्तन भएछ। भनेपछि अब यसलाई हामीले हेरौँ, बाइबलले भन्छ कि गहुँ रोप्दा गहुँ फल्छ, गधाको बच्चा गधै जस्तो हुन्छ, घोडाको बच्चा घोडै जस्तो हुन्छ, गाईको बच्चा गाईको जस्तै हुन्छ भनेको जस्तै यहाँनिर त्यो सिद्धान्त बाइबलसँगको सिद्धान्त यहाँ मिलेन। ल एकछिनको लागि बाइबलै गलत रहेछ अरे, एकछिनको लागि यही ठिक रहेछ अरे, एकछिनको लागि हामी बाइबलको विरुद्ध नै जाउँ, यसको सपोर्टमा जाउँ भने अब हेर्नुहोस् है, बाइबलमा कहीँ भेटिएको छ संसारमा? अनि यस्तो त्यो बाँदर चाहिँ यस्तो हुँदै गरेको कहीँ देखेको छ? अनि त्यो चाहिँ बाँदर यस्तो हुँदै गरेको कहीँ जङ्गलमा देखेको छ? अनि जङ्गलमा यस्तो हुँदै गरेको कोही मान्छे मान्छे जस्तो बाँदर देखेको छ जङ्गलमा? संसारमा कहीँ पनि छैन। त्यसकारणले गर्दाखेरि प्रियजनहरू, कि त भने अहिले पनि त अहिले चाहिँ मान्छेले मान्छे जन्माउनु पर्ने, अहिले चाहिँ मान्छेले मान्छे पाउनु पर्ने, त्यो बेलामा चाहिँ बाँदरले मान्छे पाउन हुने, अहिले चाहिँ बाँदरले मान्छे पाउन नहुने बन्द भयो त्यो। त्यसकारण यसलाई के भने मान्छेको कल्पना मात्रै, सिद्धान्त होइन, यो सिद्धान्त होइन। त्यसकारण बाइबलले भनेको सिद्धान्तमा हामी प्रश्नसँग जानुपर्दछ। बाइबलले भनेको सिद्धान्त नै त्यसकारण सही सिद्धान्त हो। आमेन। नत्र भने प्रियजनहरू, यो मान्छे उसो भएदेखि ल ठिक छ, यो मान्छे जस्तो हामी भयौँ, हामी परिवर्तन हुँदै हुँदै, अब यसपछि के हुनुपर्ने खै त कोही देखिएको छ भएको? हुने लक्षण कसैको छ? हुने लक्षण कसैको छ? थोरै भए पनि लक्षण देखाएको छ काहीँ? छैन नि। किनभने अहिले मान्छे जन्मेको त यो कति वर्ष भयो त? ल भन्नुहोस् त, यहाँ 25,000 वर्ष अगाडि यो भयो भनेपछि अब 25,000 वर्ष अगाडि यो जन्मियो भनिसकेपछि प्रियजनहरू हेर्नुहोस् है, यहाँ 70,000 वर्षबाट 25,000 वर्ष हुँदाखेरि यति परिवर्तन भयो भनेदेखि अहिले अब 25,000 वर्ष भयो भन्दै गर्दा प्रियजनहरू यो मान्छेभन्दा त अहिलेका मान्छे फरक हुनुपर्ने नि त। के फरक छ? छैन नि त। मान्छे त मान्छे जन्माउँछ। त्यसले गर्दा प्रियजनहरू, मानिसहरूले जति पनि मान्छेको आयुको कुरा गर्छ, तर वास्तवमा वैज्ञानिकहरू चाहिँ कहाँ जन्मे त भन्दाखेरि यो मान्छेभन्दा पछि वैज्ञानिक जन्मेका होइनन्, हो नि? यो मान्छेभन्दा पछि नै वैज्ञानिक जन्मे। कुनै पनि वैज्ञानिकभन्दा अगाडि मोसा जन्मियो, तब न मोसाले बाइबल लेख्यो। त्यसपछि वैज्ञानिकहरू बुद्धि पलाउन थाल्यो मानिसहरूलाई, अनि उनीहरूले कल्पनाहरू गर्न थाले। काम छैन बसेर कल्पना गर्ने, बाइबल अध्ययनमा धेरै छैन, तर बाइबलमा कसरी चाहिँ के भनेदेखि यसलाई उल्टो पार्न सकिन्छ भनेर कल्पना गर्दै जाँदा उनीहरूले आफ्नो सिद्धान्त निकाले। त्यो सिद्धान्तलाई संसारले ए होला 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 भन्दै भन्दै होमा अहिलेसम्म होमा पार्यो। प्रियजनहरू, त्यस कारणले गर्दा हामीले के विचार गर्नुपर्छ भने अब यो बाँदर हो भने यसभन्दा अगाडिको चाहिँ खै त, यसभन्दा अगाडिको पनि त हुनुपर्ने। यसभन्दा अगाडि हुँदा त लेउबाट एउटा चाहिँ के भने माछा, माछाबाट हुँदा हुँदै चरा, चराबाट हुँदा हुँदै यस्तो आएको भन्ने कुराहरू छ। भनेपछि अहिलेसम्म हामीले कुनै पनि यतिको हजारौँ वर्ष, अझ वैज्ञानिकहरूले त के भन्छन् भनेदेखि पृथ्वी जन्मेको अहिले चाहिँ कति वर्ष भयो अरे, यहाँनिर हेर्नुहोस् है, 18 मिलियन भनेको 1 करोड 80 लाख। अझ तपाईँले के भन्नुहुन्छ भने एकछिनपछि म बताउँदैछु, डाइनोसरसहरू जन्मेको त 6.5 करोड वर्ष भइसक्यो। 6.5 करोड वर्ष भएको। 6.5 करोड वर्षमा यो मानिस परिवर्तन हुनलाई कति लाग्यो त? ल भनौँ न चाहिँ 20, 22, 50 लाखै वर्ष लाग्यो अरे। अब उसो भएदेखि सुरुदेखि अहिलेसम्म 20, 22, 50 लाख हुँदै आएको छैन त, यो पृथ्वी हुँदै आएको छ नि त। त्यसले गर्दाखेरि मान्छे परिवर्तन भएको छ छैन। त्यसले गर्दा यो प्रकारको जुन सिद्धान्त छ, मानिसहरूको सिद्धान्त, मानिसले बनाएको सिद्धान्त, यो सिद्धान्त सत्य सिद्धान्त होइन। तर पनि हामीले स्कुलमा कलेजमा पढ्दाखेरि विद्यार्थीहरूले त्यही पढ्नु परेको छ, साइन्सको स्टुडेन्टले हो हो भन्नु परेको छ, नत्र नम्बर आउँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि हामी हेर्दछौँ भनेदेखि यसबाट तपाईँले बुझ्नुहोस् कि अब हामी हेरौँ कि उसो भएदेखि परमेश्वरले कस्तो बनाउनु भएको रहेछ त। उसो भए मानव जातिको आयुको सम्बन्धमा विभिन्न प्रकारका मानिसका चिजहरू तपाईँलाई देखाएँ। तर ती कुराहरूले के त भन्दाखेरि कतिपय मानिसहरूले ती मानिसहरूले चाहिँ के आफ्ना मानिसहरूलाई मरेपछि गाड्थे रे, गाड्थे कि ओडारमा बस्थे, खतरा परि आयो भने त चराले पनि त ओडार खोज्छ, यहाँ परेवाले ओडार खोजी खोजी यहाँ गुणमा बस्न सक्छ परेवा त भन्ने तिनीहरूले पनि त बाँदरले सक्छ, बाँदरले मात्र होइन किराले पनि सक्छ, चेले पनि आफ्नो ओडार खोज्न सक्छ। उनीहरू ओडारमा गएर बसे, भूकम्प आयो होला, तिनीहरू ती च्यान भएका हुन सक्छ प्रियजनहरू। त्यसकारण उनीहरूले चाहिँ के भनेदेखि हतियार पनि थियो उनीहरूसँग हातमा, ठिक छ, हतियार पनि थियो। हतियार बोक्दैमा मान्छे हुनैपर्छ भन्ने जरुरी छैन। प्रियजन, चरालाई हेर्नु हो भने चराको पनि हतियार हुन्छ। यहाँ परेवा हेर्दै गर्दा परेवाको हतियार केही पनि छैन, ऊ भागिरहन्छ। जसको हतियार छैन ऊ भागिरहन्छ। बाज चिलको हतियार छ, समात्नेमा पनि झ्याप्प समात्न सक्छ, टोक्ने ठुङ्ने पनि एकदम खतरा छ, त्यसकारण ऊ एट्याक गर्छ। यसको मतलब उसलाई मसँग हतियार छ भन्ने थाहा रहेछ त। हतियार छैन भन्ने भागिरहन्छ, हतियार मसँग छ भन्ने चाहिँ लखेटिरहन्छ। प्रियजन, त्यस्तै गरिकन अर्को हेर्नुहोस् चरा, अर्को एउटा चरा छ रुखमा प्वाल पार्ने चरा, उसको पनि त चुचो कति तगडा छ र हतियार उसको चुचोले प्वाल पार्छ रुखमा। त्यस्तै गरी प्रियजनहरू, मैले कतिपय अवस्थामा बाँदर देखेको छु। बाँदरले के गर्छ त भन्दाखेरि नरिवल पायो भने ढुङ्गामा पछाडि पछाडिकन फुटाएर खान्छ।
ढुङ्गाले हानेर खान्छ। यसको मतलब के? उसो भए त त्यो मान्छे हुन लागेको हो त? होइन नि। त्यस्तै गरी त्यो बेलाको मानिसहरूले पनि केही चिज शिकार गर्नु पर्थ्यो होला, केही चिजले हान्थ्यो होला, किनभने त्यो हान्नुपर्छ भन्ने कुरा पशुलाई त थाहा छ भने तिनीहरूलाई पनि थाहा हुन्छ नि त आफूले कसरी खाना खानुपर्छ भन्ने कुरा। भन्ने कुराले गर्दाखेरि चाहिँ प्रियजन त्यो कुरा चाहिँ बाइबलीय हिसाबमा त्यो भन्न सकिँदैन। अर्थात् त्यसरी चाहिँ के भने परमेश्वरले नै जस्तो बनाउनु भएको थियो त्यस्तै नै छौँ हामीहरू भएर हामीले विश्वास गर्नुपर्दछ। त्यसकारण मानिसको जुन प्रकारको मानिसले वैज्ञानिकहरूले भन्छ नि मानिस जातिको आयु जुन प्रकारले चाहिँ 1 करोड 80 लाखबाट सुरु भएर अहिले बढ्दै अहिले चाहिँ यहाँसम्म आयौँ भनेर भन्छ, अथवा 1 करोड 80 लाख वर्ष अगाडिदेखि मान्छे जन्मेको छ भनेर भनेको कुराहरू छ। सम्भवतः त्यो बेलामा उनीहरूले ती बाँदर जस्ताहरू फेला पारे कि, अथवा मान्छे नै थिए भने पनि हामी जस्तो मान्छे थिएन कि, पशु थिए कि, तिनीहरू मान्छे मान्छे जस्ता खालका पशु थिए कि, त्यसले गर्दाखेरि मान्छे नै हो भन्ने कुरामा हामीले यसमा निश्चित रूपमा भन्न किन सक्दैनौँ भनेदेखि वैज्ञानिकहरूले पत्ता लगाएको कुरामा सबै कुरा यस भन्ने हो भने, फेरि पनि सुन्नुहोस् है, वैज्ञानिकहरूले पत्ता लगाएका सबै कुराहरू यस भन्ने हो भने अहिले वैज्ञानिकले पत्ता लगाएका कतिपय कुराहरू किन फेल खाएका छन् त? किन फेल खाएका छन्? प्रियजन, वैज्ञानिकले बनाएको हेलिकप्टरहरू, हवाईजहाजहरू किन एक्सिडेन्ट हुन्छन्? वैज्ञानिकहरूले किन अहिलेसम्म भर्खर भर्खर त मानिसहरूको जिउको बारेमा पत्ता लगाउँदैछ भने पहिला किन पत्ता लगाएन? अहिले चाहिँ अब वैज्ञानिकहरूले सबै कुरो पत्ता लगाएर उनीहरूले भनेको जस्तै हो त? यस्ता कुराहरूले हेर्दै जाँदाखेरि वैज्ञानिकहरू पनि के हो त भन्दाखेरि पछि जन्मेका हुन्, पछि उनीहरूले आफ्नो तर्कले, उनीहरूका आफ्नो तर्कले अवलोकनले एउटा सिद्धान्त निकालेका मात्रै हुन्, तर सत्य कुरा नै त्यो हो भनेर भन्न सकिँदैन। के हो त सत्य कुरो भन्दाखेरि सबैभन्दा जसले बनाएको छ सबै कुरो त्यसलाई मात्रै थाहा हुन्छ सबै कुरो। कसले बनायो त भन्दा परमेश्वरले बनाउनु भयो। त्यसकारण परमेश्वरले बनाएको होइन भनेर हामी एकछिनको लागि विचार गरौँ। यो पृथ्वी परमेश्वरले बनाएको होइन, एकछिनको लागि अब यो हामी परमेश्वरको विरोधी कुरा गरौँ। यो स्वर्ग पृथ्वी केही पनि परमेश्वरले बनाएको होइन, केही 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 बनाएको होइन। त उसो भएदेखि सबै कुरा वैज्ञानिकले गरेको हो भने कुन चाहिँ वैज्ञानिकले मैले पृथ्वी बनाएँ भनेर दाबी गरेको छ त? कुन चाहिँ वैज्ञानिकले मैले सूर्य बनाएँ भनेर दाबी गरेको छ त? प्रियजनहरू, कसले बनेको छ? कसले मैले यो बनाएँ भनेको छ? उनीहरू त के के बनेको छ त्यही पत्ता लगाउनलाई एकदम टुप्पीबाट धुवा छुटिरहेको छ। प्रियजनहरू, कतिपय कुरो पत्ता लगाउन सकिरहेको छैन भने बनायो भन्ने चाहिँ को त? यो पहाड बनायो भन्ने कोही मान्छे निस्केको छ? कोही निस्केको छैन। तर परमेश्वरले दाबी गर्नुभएको छ यो मैले बनाएको हो भनेर। परमेश्वरलाई तिमीले बनाएको होइन, यो मैले बनाएको हो भनेर भन्ने कोही निस्केको छ अहिलेसम्म? मानव जाति मात्रै नभन्नु, कुनै शक्ति कसैले भन्न सकेको छैन। भनिसकेपछि यसको अधिकार त परमेश्वरलाई रहेछ नि त। दाबी नगरुन्जेलसम्म त हामीले विश्वास गर्नु पर्यो कि नै? त्यस कारणले प्रियजनहरू, हामी क्रिस्चियनको विरोधी भएर कुरा गर्दा पनि आखिरी मुन्टिएर प्रभुमै परमेश्वरले नै भनेको वचनमा पुग्यो कि पुगेन? त्यसकारण बाइबल कति सत्य रहेछ, कति विश्वासयोग्य रहेछ, कस्तो किसिमको ठाउँमा हामी पुगेका रहेछौँ, कस्तो चिज हामीलाई हातमा परमेश्वरले दिनुभएको रहेछ भन्ने कुराहरू, यो परमेश्वरको वचन कति शक्तिशाली र सत्य रहेछ भन्ने कुराहरू हामीले अहिले महसुस गर्नुपर्छ कि नै? त्यसले गर्दा प्रियजनहरू, कि वैज्ञानिकहरूले भनेको अनुसारले भएको भएदेखि प्रियजनहरू, मैले अस्ति नै एकजना साथी आउनुभएको थियो यहाँ अमेरिकाबाट, या मोहन दाई पनि हुनुहुन्छ होला। अनि मोहन दाईलाई सोध्नुहोस् कि अमेरिकामा अहिले कुकुरले भुक्यो भने कसरी भुक्छ? इङ्ग्लिसमा भुक्छ कि नेपालीमा भुक्छ? इङ्ग्लिसमा भुक्छ कि नेपालीमा भुक्छ? यो कुराहरू तपाईँले विचार गर्नुहोस्। अनि त्यसपछि आएर कुकुर चाहिँ नेपालमा पनि छ नि होइन, उसले पनि नेपालीमा भुक्छ कि अङ्ग्रेजीमा भुक्छ? त दुईटालाई जुदाइदिउँ, दुईटालाई फोटो भिडियो गरौँ, अमेरिकामा भुकेको र नेपालीमा भुकेको कुकुरले कुकुर भुकेको आवाज जुदाउँ, ठ्याक्कै मिल्छ कि मिल्दैन? ठ्याक्कै मिल्छ नि होइन र? यसको मतलब उनीहरूलाई कसले तालिम दियो? त्यो भाषाको तालिम कसले दियो प्रियजनहरू? यदि वैज्ञानिकहरूको बहसमा हुन्थ्यो भने त अमेरिकामा हुने कुकुरहरूलाई अङ्ग्रेजीमै भुकाउँथ्यो होला, नेपालीमा हुने कुकुरलाई नेपालीमै भुकाउँथ्यो होला। तर भोक त एउटै रहेछ, आवाज त एउटै रहेछ, भुक्ने तरिका त एउटै रहेछ। उसले यहाँ र उहाँकोले यहाँ र गर्छ, यहाँकोले यहाँ र, उहाँकोले भुकभुक गर्छ, यहाँकोले भुकभुक गर्छ। त सिकायो चाहिँ कसले त तालिम? त्यो भाषाको कुन भाषा केन्द्रमा गए त तिनीहरू कुकुरहरू भनेर मैले उसलाई भनेको थिएँ। अनि पेट मिची मिची हाँसेको थियो। हो, त्यसकारण परमेश्वरले सबै कुराको सृष्टि जे छ परमेश्वरले मात्रै गर्नुभएको, यसमा अरू कसैको केही कुरा पत्याउनै पर्दैन, निश्चित रूपमा पत्याउनु पर्दैन भनेर चाहिँ हामीले यो कुरा चाहिँ बाइबलमा लेखिएको हुनाले यो कुरा सत्य हो। किनभनेदेखि अहिलेसम्म कसैले पनि परमेश्वर उप आएर यो चाहिँ परमेश्वर तिमीले बनाएको होइन मैले बनाएको हो भनेर कसैले भन्न सक्छ? प्रमाण दिएर सगरमाथा चाहिँ मैले बनाएको भनेर भन्न सक्छ? यो समुद्र मैले बनाएको भनेर भन्न सक्छ? मानिसहरूलाई मैले बनाएको भनेर भन्न सक्छ? कसैले सक्दैन। त्यस कारणले प्रियजनहरू हो कि हामीले जुन प्रकारको अहिले हामीले हेर्दैछौँ चित्रहरू हामीले हेऱ्यौँ कि मानिसहरू चाहिँ के भनेदेखि 1 करोड 80 लाख वर्ष अगाडि नै जन्मेको हो, आदमभन्दा अगाडि नै जन्मिसकेको थियो भनेर भन्नु चाहिँ बाइबलीय हुँदैन र सत्यतातिर पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले पुष्टि गर्न खोजिरहेछौँ। आमेन। बुझ्नु पनि यहाँसम्म। उसो भए के मानिसको पतन हुनुभन्दा अगाडि पशुहरू थिए त? उसो भए फेरि पनि हेर्नुहोस् है, उसो भए प्रश्न फेरि पनि हेर्नुहोस् है। अब वैज्ञानिकहरूले के भन्छ भनेदेखि जुन जति पनि पशुहरूको जुन हड्डीहरू छ, हड्डीको छापहरू छ पृथ्वीमा हजारौँ वर्ष आदम जन्मिनुभन्दा अगाडिदेखि थियो भन्ने कुराहरू छ। उसो भए मानिसको पतन हुनुभन्दा अगाडि पशु थिए त, मरे त भन्ने कुराहरू हामीले केही मात्रामा हामी विचार गर्नेछौँ। अथवा आदम बनाइसकेपछि आदमको समयमा पशु मर्ने अथवा वनस्पतिको मृत्यु, पशुको मृत्यु हुन्थ्यो कि नै भन्ने कुराहरू हामीले हेऱ्यौँ भनेदेखि यहाँ के हामीले बुझ्नुपर्छ भने उत्पत्ति 3:17-19 हामी के भनेको छ हामी हेरौँ। उत्पत्ति 3:17-19 तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि परमप्रभु 17मा यसरी भन्यो, त्यसपछि परमप्रभु परमेश्वरले आदमलाई भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा मानेर मैले नखानु भनेको रुखको फल खायो, त्यसकारण तिम्रो कारणले भूमिलाई श्राप दिनेछ, तिमीले जीवनभरि त्यसबाट खाना पाउन कठोर परिश्रम गर्नुपर्नेछ। प्रियजन, यहाँ हेर्नुहोस् है, अब के भनिरहेछ यहाँ भने, तिमीले तिम्रो पत्नीको कुरा मानेर मैले नखानु भनेको चिज खायौ भन्नुको मतलब त्योभन्दा अगाडि परमेश्वरले के भन्नुभएको थियो आदमलाई बनाएर, तिमीले बगैँचामा भएको सबै फलफुलहरू खान सक्छौ भनेर भन्नुभएको थियो, होइन र? त अब यहाँनिर सुन्नुहोस् है त, फलफुलहरू खान सक्छौ भन्नुको मतलब के हो? त्यहाँ चाहिँ के भनेदेखि रुखमा फल फलेको छ भनेको होइन त। फल फलेको छ भनिसकेपछि जब त्यो फल फलेको छ भने त्यो फल टिप्न पाइन्छ भनेको होइन त। टिप्न पाइन्छ भनेपछि त काट्न पाइन्छ भनेको होइन त, अथवा ग्राम ग्राम टोक्न पाइन्छ, चपाउन पाइन्छ भनेको होइन त। चपायो भने त्यो फलभित्रको दाना चाहिँ के हुन्छ? बाँचिरहन्छ, हाँसिरहन्छ, मर्दैन। यसको मतलब मृत्यु त्यही देरीबाट सुरु भएको रहेनछ। खान पाउँछौ खानु अथवा नखानु खानु भन्नुको मतलब के हो त? अनि त्यसमा कैनले चाहिँ आएर के भनेदेखि कैनले आएर आफ्नो भाइलाई मार्यो, मृत्यु त्यहाँ छ प्रियजनहरू। अथवा त्यो के भनेदेखि त्यो त पाप सुरु गरेपछि गरे, पाप सुरु नगरिकन पनि परमेश्वरले के भन्नुभयो? तिमीहरूले खान पाउँछौ, खाऊ, जे पनि खाऊ, यो चाहिँ नखाऊ भन्नुको मतलब के हो त? अन्त फलफुलका बोट बिरुवालाई गोड्दै गोड्दै जाऊ, गोडमेल गर्दै जाऊ भन्नुको मतलब के हो त? गोडेन भने के हुन्छ? किन गोड्नु पर्ने? गोड्नु पर्ने चाहिँ किन? कुनै चिजलाई गोड्नु पर्ने किन त भन्दाखेरि उसलाई गाह्रो पर्छ कि भनेर। गाह्रो चाहिँ किन पर्छ? मर्छ कि भनेर। यसको मतलब मृत्यु त त्यहाँ रहेछ नि त अलरेडी प्रियजन। त्यस कारणले आदमले श्राप पाउनुभन्दा अगाडि त्यहाँ पशुहरूको, यानि कि विशेष गरेर हामी यहाँ देख्छौँ भने के भन्छ वनस्पतिको मृत्यु त्यहाँनिर दिइसकेको थियो, मृत्यु आइसकेको थियो प्रियजन। त्यस कारणले गर्दाखेरि प्रियजन, आदमको समयमा यदि मृत्यु नआएको भए के हुन्थ्यो? मृत्यु थिएन भने के हुन्थ्यो? कुनै पनि रुख सुक्थ्यो, कुनै पनि हाँगा सुक्थ्यो, कुनै पनि पशु चाहिँ के भने फल्दै फुल्दै जाऊ भन्छ, फल्दै फुल्दै मात्रै जाने, नमर्ने हो भनेदेखि के हुन्छ? प्रियजनहरू, एउटा खोजमा मैले के हेर्दै थिएँ भने प्रियजनहरू, यो पृथ्वीमा एक वर्ष जति कसैले पनि, एक वर्ष जति कसैले पनि कुनै देशमा पनि एक वर्ष जति कुनै पनि तरिकाले झिँगालाई नमार्ने हो भने, झिँगालाई नमार्ने पालेर राख्ने हो भने एक वर्षमा यो जमिनमा जति जमिन छ त्यो जमिनमा झिँगाहरू यति हुन्छ अरे कि 3 फिट माथि हुन्छ अरे, झिँगाको खप्टी 3 फिट हुन्छ अरे। प्रियजन, भनेको मतलब के हो त? कति फलफुल हुँदो रहेछ त, कति फल्दै फुल्दै जाँदो रहेछ त प्रियजनहरू। एकजना झिँगाले हजारौँ हजार फुलहरू पार्छ, अनि त्यो मर्दै नमर्ने हो भने, कसैले पनि नमार्ने हो भने प्रियजन, त्यो सबै एउटा झिँगाले त हजारौँ हजार निकाल्छ भने हजारौँले कति निकाल्छ होला, एक वर्षसम्म कति निकाल्छ होला। एउटा झिँगाले चाहिँ के भने एक महिनामा 4 चोटि बच्चा पाउँछ भनेपछि 5 चोटि 10 चोटि नि पाउँछ भनेपछि नि कति बच्चा हुन्छ होला प्रियजनहरू। मृत्यु थिएन भने हरिणहरू कति हुन्थ्यो होला, मृत्यु थिएन भने विभिन्न पशु पक्षीहरू कति हुन्थ्यो होला प्रियजनहरू। अनि बस्ने ठाउँ हुन्थ्यो त संसारमा, बस्ने ठाउँ हुने थिएन। त्यस कारणले त्यो बेलामा के भनेदेखि एउटा यो संसारलाई चलाउनको लागि त्यहाँ चाहिँ पशु पक्षीहरूमा एक किसिमको मृत्युको पनि के भनेदेखि प्रावधान चाहिँ थियो भन्ने कुराहरू हामी पाउँदछौँ। तर पनि आदमलाई चाहिँ मृत्यु थिएन है, आदमलाई चाहिँ मृत्यु दिएको थिएन, किनभने आदमलाई परमेश्वरले स्पेसल गरी बनाउनु भएको थियो। त्यस कारणले आदमलाई चाहिँ मृत्यु थिएन र अनि उसले परमेश्वरको कुरा मानेको भएदेखि परमेश्वरले उसलाई मृत्यु दिनुहुने थिएन भन्ने कुराहरू हामी पाउँदछौँ। हालाकि त्यहाँ मृत्यु थियो रहेछ नि त। त्यसले गर्दाखेरि प्रियजनहरू, हामी यो कुरो बुझ्न जरुरी छ कि 18मा के भनेको छ, उत्पत्ति 3:18 त्यो भूमिले तिमीलाई काँडा घारी र झारपात उमार्नेछ, तिमीले वनस्पति खाएर जीवन धान्ने छौ। खाने भनेपछि फेरि यहाँ भनिरहेछ तिमीले आफ्नो अनुहारको 19 भनेको छ पसिनाले रोटी कमाउने छौ, जबसम्म तिमी मेरो फेरि माटोमा फर्किनेछौ, किनभने तिमी माटोबाट बनाइएका हौ भनेर भन्दैछ। यसको मतलब त्यहाँ के छ त? खानेकुराहरू छ। खानेकुरा खानुको मतलब के हो त भन्दाखेरि हत्या गर्नु होइन, हत्या गर्नु हो, मार्नु हो, कुनै पनि चिजलाई मारेर खानु हो प्रियजनहरू। काहीँ हावाबाट त खाएको छैन नि उसले, तर उसले चाहिँ के भने फलफुल खाएको छ, त्यो पनि नखाएर चाहिँ मुखमा हालेर नचपाएर चाहिँ रोपिदिएको भए त त्यो त उम्रेर हाँसेर उम्रिन्थ्यो प्रियजनहरू। अनि साग पनि हामी खान्छौँ, कतिपय हामी मुन्टै निमुठेर खान्छौँ, नमुठेको भएदेखि त्यसबाट उत्पत्ति हुन्थ्यो, त्यसबाट चाहिँ बिउ निस्किन्थ्यो, त्यसबाट चाहिँ जीव निस्किन्थ्यो प्रियजनहरू। यसरी मृत्युको कुरा त्यहाँ पनि थियो भन्ने कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वरले जुन प्रकारको संसारलाई सन्तुलन राख्नको लागि त्यो दिनुभएको थियो र प्रियजन त्यो बेलामा जङ्गल फान्ने मान्छे त कोही पनि थिएन, त्यसकारण जङ्गल त धेरै धेरै बढ्दै थियो, तर उनीहरूलाई कसैले पनि काट्ने त कोही पनि थिएन। आदम र हव्वाले किन काट्थे र उनीहरूलाई कति न चाहिन्छ र दाउरा प्रियजन। त्यसकारण जङ्गलहरू एकदम बढ्थे, अनि त्यसपछि हावाहुरी आउँथ्यो होला, सबै पछारिन्थे होला, अनि त्यसपछि सबै के हुन्थे त भन्दा कतिपय त भनेदेखि मर्थे होला, सुक्थे होला प्रियजनहरू। अनि यसरी चाहिँ परमेश्वरले के भने त्यो बेलामा नै यस्तो किसिमले धेरै धेरै चिजहरू पनि मर्ने सिचुएसन त्यहाँ परेको थियो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। त्यस्तै रोमीको 8:20 र 20:देखि 23 पनि यही कुरा भन्छ प्रियजनहरू, के भन्छ कि विशेष गरी म 22लाई म भन्दछु, हामीलाई थाहा छ कि सम्पूर्ण सृष्टि अहिलेसम्म प्रसव पीडामा कराइरहेको छ। यसको मतलब के त भन्दा संसारलाई यो पृथ्वीले प्रसव पीडा दुःख पाइराखेको छ। यसको मतलब हामीले हिजो अस्ति कुरा गर्दाखेरि पृथ्वी चाहिँ के भने नयाँ र पुरानो भनेर हामीले भन्दै थियौँ। यसको मतलब पुरानो पृथ्वी जुन छ त्यो बेला पनि ती पशुहरू थिए होला, हुन सक्छ अर्कै प्रकारका थिए होला प्रियजनहरू। अनि तिनीहरूले चाहिँ के भने पृथ्वीमा कष्ट थियो होला, शैतानको कारणले त्यो पृथ्वी नष्ट गर्नु पर्यो, त्यसपछि नयाँ पृथ्वी बनाउनु भयो। बाइबलमा कहीँ त लेखेको छैन नि पहिला पहिला चाहिँ कोही पनि थिएन, अहिले चाहिँ नयाँ बनाउन सुरु गरे त भनेको छैन। बाइबलमा चाहिँ के भनेदेखि परमेश्वर आदिमा के गर्नुभयो, आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि 2मा भनेको छ यो चाहिँ शून्य थियो, अनि त्यसपछि 3मा भनेको छ फेरि सृष्टि गर्नुभएको कुराहरू हामी गर्दछौँ प्रियजन। त्यसकारण सुरुमा नै त्यहाँ थियो होला प्रियजनहरू, त्यहाँ मान्छे थिएन होला, त्यहाँ पशुहरू थियो होला, डाइनोसरहरू हुन सक्छ प्रियजनहरू। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भने स्वर्गबाट लुसिफर आयो। स्वर्गबाट लुसिफर आइसकेपछि परमेश्वरले लुसिफरलाई आक्रमण गर्दाखेरि प्रियजनहरू सबै त्यहाँका के भनेदेखि जीव जन्तुहरू नष्ट भएको हुन सक्छ। त्यो बेलादेखि नै पृथ्वी चाहिँ प्रसव वेदनामा परेको छ अनि कडा वेदनामा परेको छ भनेर भनिएको छ। त्यसकारण प्रियजन दोस्रो कुरा हामीले के त भन्दा के मानिसको पतन हुनुभन्दा पशुहरू मरे त भन्दा मरेको हुन सक्छ। किनभने शास्त्रमा भएको जानकारीबाट हामी के जान्न सक्दैनौँ कि परमेश्वरले वृद्ध हुने र मृत्युको मुखमा पर्ने प्राणीहरू सुरुदेखि नै सृष्टि गर्नुभयो कि भएन, त्यो कुरो हामी भन्न सक्दैनौँ। तर त्यहाँ मृत्युको चाहिँ के भने कथा चाहिँ हामी पाउँदछौँ प्रियजन। त्यो चाहिँ आदमको समयमा थियो र त्योभन्दा अगाडि पनि हामीले के भनेदेखि पशुहरू थिए, विभिन्न प्रकारका पशुहरू, अनि लुसिफर आएको बेला परमेश्वरले आक्रमण गरेर सबै नष्ट भएको कुराहरू हामीले भनेका छौँ। तथापि कतिपय मानिसहरूले पुरानो पृथ्वी नयाँ पृथ्वी भनेर विश्वास गर्दैनन्, क्रिस्चियनले पनि। तर चाहिँ मलाई चाहिँ पुरानो पृथ्वी थियो, पछि नयाँ पृथ्वी बनाएको हो परमेश्वरले भन्ने मलाई चाहिँ विश्वास लाग्दछ। अब उसो भए डाइनोसरस नि त, डाइनोसरस चाहिँ के हो त भन्ने बारेमा हामी हेरौँ। डाइनोसरस चाहिँ के भने आजको जुन वैज्ञानिक मतले के देखाउँछ त भन्दाखेरि डाइनोसरसहरू प्राय 6 करोड 50 लाख वर्ष अगाडि, अर्थात् मानिसहरू पृथ्वीमा देखा पर्नुभन्दा लाखौँ वर्ष अगाडि पृथ्वीमा लोप भइसकेका थिए भनेर विश्वास गर्दछन् प्रियजनहरू। अब यहाँ चाहिँ के भनेदेखि आदमको पछाडि 24 घन्टे 6 दिनमा पुरा गरियो भनेर सबै सृष्टि पुरा गरियो भनेर भनिएको छ। हुन सक्छ प्रियजनहरू के भनेदेखि त्यस्ता डाइनोसरसहरू चाहिँ के भनेदेखि पुरानो पृथ्वीमा थिए र त्यो पुरानो पृथ्वीमा भएका डाइनोसरसहरू चाहिँ के भनेदेखि त भन्दाखेरि मरे। पछि गएर परमेश्वरले त्यो लुसिफर आएको पछि परमेश्वरले सबै पृथ्वी नष्ट गर्नुभयो र मरे। यदि परमेश्वरले पृथ्वीलाई त्यसरी नष्ट नगर्नु भएको भएदेखि प्रियजनहरू हेर्नुहोस् है, लोतको बेलामा, यानि कि लोत होइन नुहाको बेलामा प्रियजनहरू, नुहाको बेलामा परमेश्वरले के भन्नुभयो? म चाहिँ यो सम्पूर्ण पृथ्वी नष्ट गर्छु भनेर प्रभुले भन्नुभयो, नष्ट गर्छु। तर चाहिँ हेर्दाखेरि फेरि नुहालाई देख्नु भएर अनि त्यसपछि सबै कुरा नष्ट गर्नुभयो, तर नुहालाई नष्ट गर्नु भएन। अनि त्यसपछि आएर फेरि के भनेदेखि हामीहरू जन्मिन थाल्यौँ, मानिस जन्मिन थाले। यदि नुहालाई पनि थिएन भने, एकजना पनि धार्मिक मानिस थिएन भने परमेश्वरले चाहिँ यो पृथ्वीलाई नष्ट गरेर फेरि शून्यतामा ल्याउन सक्नुहुन्थ्यो। यसको मतलब फेरि शून्यताबाट फेरि अर्को बनाउन सक्नुहुन्थ्यो। परमेश्वरको योजना त हो, हाम्रो योजना त होइन। त्यस कारणले गर्दाखेरि अनि फेरि बनाएको भएदेखि अब योभन्दा अगाडि केही थिएन भनेर भन्नु। अब उसो भए हामीलाई यो सबै कुरा बाइबलमा किन भनिएको छैन त भन्दाखेरि प्रकाशको पुस्तकले भन्दछ हामी मानिसहरूलाई कति कुराहरू बुझ्न आवश्यक छ त्यति कुरा मात्रै बाइबलमा लेखिदिएको छ। त्यसकारण परमेश्वरले हामीलाई कति बाइबलमा लेखिदिएको छ त्यति मात्रै कुरा बुझ्दै गर्दा, त्यो अनुसार हिँड्दै गर्दा परमेश्वरको योजना अनुरूप हामी स्वर्गमा पुग्नलाई केहीले पनि रोक्न सक्दैन। त्यसकारण हामीलाई यी सबै कुराहरूको नाना भाँति प्रकारको तर्क वितर्कमा अल्झिनुभन्दा परमेश्वरको वचनमा हाम्रो बिहान हाम्रो एकजना सिस्टर के नाम सानुमाया सिस्टरले जुन वचन भन्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 1बाट, त्यही भजन सङ्ग्रहमा 1मा भनेको जस्तो परमेश्वरको वचनमा रातो दिन हामी लागिरहनु पर्ने, किनभने परमेश्वरको योजना चाहिँ हामीमा के हो त भन्दाखेरि स्वर्गमा जानु, कहिल्यै पनि नमरोस् भन्नको लागि, यहाँ पृथ्वीमा बसेर तर्क वितर्क गर्नको लागि होइन, तर्क वितर्क यो र त्यो भनेर तर्क वितर्क गर्नको लागि भन्दा पनि प्रियजनहरू हो, तर हामीलाई परमेश्वरको योजना के छ त भन्दा स्वर्गमा लाने, आरामसँग राख्ने कुरा नै भएको हुनाले गर्दाखेरि प्रियजनहरू हामीहरू चाहिँ के भने त्यही कुरामा फोकस गर्छौँ। त्यसैले गर्दा डाइनोसरसहरूको बारेमा पनि चाहे 6.5 करोड वर्ष अगाडि होस् अथवा चाहिँ के भनेदेखि 7 करोड वर्ष अगाडि होस् अथवा कति वर्ष अगाडि होस्, तर एउटै कुरा हामीले फोकस गर्नुपर्ने के कुरा छ भने परमेश्वरको कामलाई, परमेश्वरले जो गर्नुभएको काम हो त्यो परमेश्वरले गर्नुभएको कामलाई कसैले पनि परमेश्वर तिमीले गरेको होइन, यो त मैले गरेको, कसरी तिम्रो नाम आयो भनेर चाहिँ कसैले भन्न सक्ने अवस्था छैन। त्यसकारण परमेश्वरले मैले नै गरेको हो भनेर भनिरहनु भएको छ, त्यसलाई कसैले पनि विरोध बारोध गर्न सकेको छैन, कुनै वैज्ञानिकले पनि गर्न सकेको छैन भने हामीले लेख्दै नलेखेको विरोधै के भन्छ, कसैले दाबी नै नगरेको मान्छेलाई विश्वास गर्न जाउँ कि दाबी गरिसकेको कुरालाई विश्वास गरौँ, जुन कुराको दाबी जसको उपरमा दाबी कसैले पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू परमेश्वरले जे सृष्टि गर्नुभएको छ त्यो सृष्टि गर्नुभएको हामीहरूकै कल्याणको लागि हो। प्रियजनहरू भोलि बिहान भोलि क्या पर्सि कहिले हो हुन्छ, हामी अब विश्व हिन्दू धर्म विश्व धर्मसँग सम्बन्धित कुराहरू हेर्दै जाँदाखेरि हामीले बोक्सी विद्याको बारेमा पनि कुरा बुझ्यौँ। त्यसपछि आएर के भने अब हामी चाहिँ हिन्दू धर्म सम्बन्धीको कुराहरू हेर्नेछौँ। हिन्दू धर्ममा के कुराहरू लेखिएको छ भन्ने कुराहरू, यसले के विश्वास गर्छ भन्ने कुराहरू हेर्नेछौँ। प्रियजन तपाईँलाई म अलिकति थोरै बताइदिन चाहन्छु प्रसङ्गको बसमा। तपाईँले हेर्नुहोस्, हिन्दू धर्मको सबैभन्दा केन्द्र चिज के हो त? हामीहरूको केन्द्र चिज भनेको के हो त भन्दा प्रभु येशू। र हिन्दू धर्मको केन्द्रीय चिज के हो त भन्दा गायत्री मन्त्र। त्यो गायत्री मन्त्र हो प्रियजनहरू। गायत्री मन्त्रमा चाहिँ के भनेदेखि त्यहाँ अर्थ तपाईँलाई म भोलि पर्सिको दिन बताउँदछु। त्यो अर्थले के बताउँदछ त भन्दा प्रियजनहरू हो के त्यो के भनेदेखि त्यो आत्मा जुन परमात्मा हुनुहुन्छ, त्यो परमात्मा चाहिँ को हो त भन्दाखेरि सूर्य हो, सूर्य घाम भनेर भनिएको छ प्रियजनहरू। त्यो गायत्री मन्त्र बाहुनले अरू कसैलाई पनि भन्नु हुँदैन भनेको कुराहरू छ प्रियजनहरू हो। तर आज तपाईँलाई म त्यो कुराहरू अर्थ बाई अर्थ बताइदिन्छु, त्यो दिन अहिले होइन बताइदिन्छु, तपाईँहरूको अब के हुने हो थाहा छैन। अनि यो गायत्री मन्त्रहरू जुनसुकै जातिकोले हेऱ्यो सुनो भने पनि बौलाउँछ भन्छन्, तर तपाईँहरू चाहिँ बौलाउनु हुने छैन, किनभने प्रभु येशूले तपाईँलाई सुरक्षित गरिसक्नु भएको छ प्रियजनहरू। अनि त्यसको गायत्री मन्त्र यानि कि हिन्दू साथीहरूको एकदम केन्द्रीय मन्त्र भनेको के हो त? गायत्री मन्त्र प्रियजनहरू। त्यो मन्त्रले चाहिँ के भन्छ त भन्दा सूर्य भगवानलाई नै मानेको छ, सूर्य भगवानलाई नै के भन्छ भनेदेखि आराधना गर्छ, परमेश्वर मान्छ। सूर्य भनिसकेपछि सूर्य भगवान त्यसलाई मान्छ प्रियजनहरू। अब तर हामीहरू चाहिँ के विश्वास गर्छौँ भने हाम्रा परमेश्वरले त त्यो सूर्य त हाम्रा परमेश्वरले बनाउनु भयो त्यो सूर्य। अनि त्यसपछि त्यो के भन्छ भनेदेखि गायत्री मन्त्रले के भन्छ भनेदेखि मानिसहरूलाई सत्यतातिर डोर्याउने मन्त्र हो पनि भन्छ। एउटा चाहिँ के भन्छ सूर्यलाई नमन गर्ने, अर्को चाहिँ सत्यतातिर डोर्याउने शक्ति भन्छ। र प्रियजनहरू, हामी क्रिस्चियनहरूलाई सत्यतातिर डोर्याउनै पर्दैन कसैले पनि, किनभने हामी सत्यसितै जिराखेका छौँ। सत्य भनेको को हो त? प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले भन्नुभएको छ म सत्य हुँ, म चाहिँ जीवन हुँ, म चाहिँ के हुँ त भन्दाखेरि तिमीहरूको के भने ज्योति हुँ भनेर चाहिँ भन्नुभएको छ। त्यसका हामी प्रभु येशूसँगै भएको मान्छेलाई कसैले ल्याएर प्रभु येशूमा आऊ भनेर भन्नुपर्छ? कोही मान्छे चाहिँ के तातो पानीमा नुहाइराखेको छ भने उसलाई चाहिँ तातो पानी दिनुपर्छ र? पर्दैन नि। कोही मान्छे चाहिँ समुद्रमा पौडी खेलिराखेको छ भने उसलाई चाहिँ अर्को समुद्र ल्याएर यहाँ यो पानी थपिदिनुपर्छ र? त्यहाँ पर्दैन। त्यस कारणले गर्दाखेरि ऊ समुद्रमा पहिले नै छ। त्यसकारण हामी सूर्यमा, हामी चाहिँ के भने सत्यतामा पहिले नै छौँ, हामी सत्यतामा डुबुल्की मारिराखेका छौँ। त्यसले गर्दाखेरि के भने हामीलाई अर्को सत्यता ल्याएर राख्नु परेको छैन प्रियजनहरू। कसैले हामीलाई सत्यतामा ल्याएर डोर्याउनु परेको छैन, किनभने हामी अलरेडी सत्यतातिर नै छौँ, सत्यतासँगै छौँ। जस्तो हामी अलरेडी पोखरीमै छौँ, पोखरीमा चाहिँ म पौडी खेलिराखेको छु भने तपाईँको साथीले बाहिरबाट भन्छ तपाईँ त्यहाँ के गरिराख्नु भएको, तिमीले त्यहाँ के भनेदेखि तिमीलाई चाहिँ एउटा पोखरी ल्याइदिउँ अथवा यो पल्लो पोखरीमा पौडी खेल भनेर भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? यो पनि त पोखरी नै हो, त्यसमा जति पानी यहाँ पनि छ, यहाँबाट निस्क्यो भने त्यहाँ किन जानु, यो पनि पोखरी नै हो। त्यसकारण प्रियजन, हामी जब पोखरीमै छौँ भनेदेखि हामीलाई कसैले तिमी चाहिँ सुक्खा मैदानमा छौ भनेर भन्यो भने हामी पत्याउँछौँ? पत्याउँदैनौँ। त्यसकारण हामी चाहिँ के भनेदेखि हामीलाई कसैले पनि पोखरीमा ल्याउनु पर्दैन, हामी पोखरीमा अलरेडी पौडी खेलिरहेका छौँ भनेको जस्तै हामीलाई कसैले पनि कुनै शक्तिले पनि हामीलाई डोर्याएर प्रभु येशूसम्म ल्याउनु पर्दैन, किनभने अलरेडी हामी प्रभु येशूसँग नै जीवन जिराखेको अवस्था छ। त्यस कारणले प्रियजनहरू, आज हामीले हेरौँ डाइनोसरसहरूको प्रसङ्गमा हामीले हेर्दैछौँ प्रियजनहरू। उसो भएदेखि डाइनोसरसहरू के त भन्दाखेरि डाइनोसरसहरू चाहिँ खास गरिकन मानिसहरू बन्नुभन्दा अगाडि पनि बनेको हुन सक्छ। एउटा पुरानो के भनेदेखि पृथ्वी बनेको बेलामा पनि त्यस्ता प्रकारका चिजहरू बनेका हुन सक्छन्। परमेश्वरले चाहिँ के भनेदेखि लुसिफरको कारणले परमेश्वरले त्यहाँ चाहिँ के भने श्रापित गर्दाखेरि सबै भसाङ भुसुङ मरेको हुन सक्छ प्रियजनहरू। दोस्रो कुरा चाहिँ के भने कति बाँकी थिए, आदम बनाउँदाखेरि पनि विभिन्न प्रकारका पशुहरू बनेका थिए, तिनीहरूमा पनि त्यो हुन सक्छ। र चाहिँ के भनेदेखि पछि आएर के भने आदमलाई मात्रै बाँकी राखेर केही पशुलाई मात्रै बाँकी राखेर सबै किसिमका पशुहरू चाहिँ मरेको हुनाले गर्दा तिनीहरूको आवश्यकता पनि नभएको, सबै मरेको हुनाले गर्दा प्रियजनहरू, अनि त्यहाँ के भएको छ त भन्दाखेरि तिनीहरू सबै भस्याङ भुसुङ मरेको हुन सक्छ। फेरि पनि बाइबलले तर्क गरेको छ, बाइबललाई तर्क गर्न सकिन्छ। उसो भए हरेक जातका पशु प्राणीहरू हरेक जातका एक एक जोडी आए भनेर भनिएको छ। त्यहाँ त हरेक जात भनेको मतलब त के थिएन भनेदेखि कुन कुन प्रकारका जात पशुका जातहरू उसो भए त्यहाँ किरा फट्याङ्ग्रा पनि थिए त, त्यहाँ भनेको छ त छैन नि प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ कुन कुन जात जातिहरूलाई परमेश्वरले बढी फोकस गर्नुभएको छ, तिनीहरू सबै जात जाति भनेको भनेर हामीले बुझ्न पर्दछ प्रियजनहरू हो। त्यस कारणले गर्दा आज हामीले के बुझ्नुपर्छ भनेदेखि एउटै कुरा हामी बुझ्नु पर्दछ कि आज मानिसको जुन आयु छ, मानिसको आयु यति र उति भनेर हामी भन्न सक्दैनौँ, तर परमेश्वरलाई थाहा छ। तर वैज्ञानिकहरूले भनेको कुरामा हामी लाग्नुपर्ने कुनै पनि दरकार छैन। हामी परमेश्वरको वचन अनुसार नै हामी विश्वास गर्दछौँ प्रियजनहरू भन्ने कुराहरू आज हामीले सिकेका छौँ।
हुन्छ, त्यस कारणले गर्दाखेरि हामी पृथ्वी कहिले थियो र मानिस कहिलेदेखि थियो भन्ने कुराहरू ठुलो कुरा होइन, तर हामी चाहिँ खास गरिकन मुख्य कुरा परमेश्वरको मुख्य कुरा के हो, तिमीहरूले सबै कुरा जरादेखि सबै कुरा जान भनेर परमेश्वरले होइन, यी सबै कुरा परमेश्वरले रहस्यको गर्भमा राख्नु भएको छ। हामीलाई त्यो टाउको दुखाइरहनु पर्दैन। तर हाम्रो टाउको दुखाइ चाहिँ के हो भने म चाहिँ स्वर्गमा पुग्छु कि पुग्दिनँ, यति हो प्रियजनहरू। को सङ्गतिमा आयो आएन, को मण्डलीमा आयो आएन, कसले चाहिँ के पायो पाएन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुँदाहुँदै त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने परमेश्वरको सेवा मैले कसरी गरेको छु, मैले चाहिँ स्वर्गमा पुग्ने प्रकारको काम जीवन जिएको छु कि छैन भनेर हामीले हेर्नुपर्ने कुराहरू हामी प्रश्न गर्न चाहन्छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु, जति पनि सृष्टिका कुराहरू हामी गर्दछौँ प्रभु, हामीलाई त्यो कुराहरू केही थाहा छैन, तर परमेश्वर पिता वचनबाट हामी सिक्दैछौँ पुरानो पृथ्वी र नयाँ पृथ्वी। प्रभु, तपाईँ परमेश्वरले नयाँ पृथ्वी बनाउनुभन्दा अगाडि पनि धेरै कुराहरू सृष्टि गर्नुभयो परमेश्वर पिता, त्यसपछि पनि गर्नुभयो। तपाईँका योजना महान छन् परमेश्वर, हामी एउटा तुच्छ प्राणीले केही पनि जान्दैनौँ, तर प्रभु हाम्रो एउटै मात्र उद्देश्य हुन्छ कि तपाईँ परमेश्वरको पनि एउटै उद्देश्य हुन्छ कि हामीलाई स्वर्गमा लैजाउँ। तपाईँ परमेश्वरमा हाम्रो पनि एउटै उद्देश्य छ कि तपाईँ परमेश्वरसँग हामी सदा सर्वदा जीवन जिउन सकौँ। प्रभु, यही कुरामा हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनु आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, अनि बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाका लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.